केही कुराको प्रस्तावहरू कसरी गर्ने, यसरी गरौँ, खाउँ, जाउँ, यस्तो चिजहरू हामीले पढ्दैछौँ। अनि हामीले फर्मल र इन्फर्मलको सक्यो, औपचारिक र अनौपचारिक। अनि त्यसपछि अब हामीले आज भनेको ठाडो ठाडो भाषामा युज हुने ठाडो भाषा प्रस्तावमूलक लेख्नुहोस् त तपाईँहरूले। ठाडो भाषा, ठाडो भाषा, ठाडो भाषा प्रस्तावमूलक, प्रस्तावमूलक वाक्य। ठाडो भाषामा चाहिँ प्रस्ताव कसरी गर्ने, हामीले प्रस्ताव कसरी गर्ने भन्ने कुरा सिकौँ है। हेरौँ है त, जस्तो भिएसटी प्लस जा, कति सजिलो छ यो ठाडो भाषा भनेकै छोटो भाषा हो नि त, त्यही भएर हेर्नुहोस् त भिएसटी प्लस जा, जा मात्रै क्या, भिएसटी प्लस जा कसरी हुन्छ भने जस्तो हेर्नुहोस् है, भिएसटी भनेको खादा, ल खादाको बनाउनु पर्यो भने जाउँ कसरी भन्ने, भिएसटी प्लस जा, भिएसटी प्लस जाको अर्थ चाहिँ औँ भन्ने हुन्छ क्या, गरौँ, खाउँ, जाउँ यसरी। अब खादालाई जाउँ कसरी भन्ने?
खादा काटे दा काटेर जाउँ।
हो, खादाको दा हटाएपछि खा बाँकी रह्यो, अनि बाँकी जा, खामा जा जोड्यो भने खाजा, खाजा भन्यो भने जाउँ, जाउँ, जाउँ यसरी। अनि त्यसपछि मक्ता, मक्ता भयो भने मक्जा, यो भिएसटी केही हेर्नु पर्यो, हाचिम हेर्नै परेन, यहाँ हामीले सिधै जा जोड्यो भने मक्जा भन्यो भने खाउँ, खाउँ यसरी। औ भिएसटी प्लस जा आयो भने तपाईँले कसैले भन्यो भने खाजा भन्यो भने के अरे जाउँ, जा भन्ने शब्द आयो भने तपाईँले जाउँ भने मासिरै जा, हामीले लकायो उल्कायो पनि भनेर पढेको छौँ, खाल्कायो मगुल्कायो भनेर भनिन्थ्यो भने औपचारिकमा र अनौपचारिकमा त्यसरी भनिन्थ्यो भने यहाँ ठाडो भाषामा चाहिँ जा, भिएसटी प्लस जा भन्यो भने खाउँ, गरौँ, जाउँ यसरी औँ भन्ने लाग्छ। र नकारात्मक बनाउँदा, नकारात्मक वाक्य बनाउँदा, नकारात्मक वाक्य बनाउँदा चाहिँ भिएसटी प्लस जीमा लेख्नुहोस् त। नकारात्मक वाक्यमा चाहिँ भिएसटी प्लस जीमा यस्तो मात्रै भन्नुहोस्। जीमा भनेपछि न अनि डडस दिनुहोस्, भनेको नजाऊ, नखाऊ, नगर यस्तो भन्ने हुन्छ। अनि औँ भन्ने पनि लाग्न सक्छ, त्यो अहिले अर्कै छ, त्यसको बारेमा म तपाईँलाई फेरि पछि हाम्रो आउँछ त्यो। अनि त्यसपछि मासतिर जस्तै मक्ता खानुलाई मक्जीमा,
मक्जीमा
नखाऊ, नखाऊ, नखाऊ। तपाईँलाई यो कोरियनले एकदम धेरै तपाईँहरूलाई यो वर्ड युज गर्छ क्या, यो नखाऊ, नजाऊ, यो गर, त्यो गर, यसरी अराउँदाखेरि त्यो काम नगर भन्यो भने त्यो हाजिमा, हाजिमा यो चाहिँ धेरै युज गर्ने हो है। यो हादालाई, हादालाई हाजिमा, हाजिमा। तपाईँलाई अब हामीलाई त भने नि अस्ति पनि ठाडो भाषा युज गर्छ नि त उनीहरूले त, हाजिमा चाहिँ हो भन्दैन, हाजी त्यो औपचारिक युज गर्दैन उनीहरूले, के भन्छ हाजिमा नगर, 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 यसरी हाजिमा नगर, यसरी नकारात्मक बनाउँदा चाहिँ भिएसटी प्लस जीमाको प्रयोग गरिन्छ। ल अब यो हामीले चाहिँ यो नकारात्मक औ भन्ने प्रस्तावमूलकको पनि सक्यो, यो टपिक पनि हाम्रो सक्यो। ल आज अहिले अब यति हो सबै। अब हामी अर्को टपिकमा जाउँ। अब अर्को टपिकमा सबै टपिकहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट नै छ है, सबै इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट छ। अब यो अर्को पनि धेरै इम्पोर्टेन्ट टपिक नै आइरहेछ, अकरण। अकरण भनेको के हो थाहा छ तपाईँलाई? नेपाली व्याकरणमा पहिले हामीले स्कुलमा पढेको थियौँ, याद छ तपाईँलाई? अकरण, अकरण वाक्य हाम्रो यहाँ
करण भने त
हाम्रो कमल सर हुनुहुन्छ, उहाँ टिचर हो नि त। कमल सर आज हुनुहुन्न रहेछ, कमल सर आउनु भएन, उहाँ टिचर हो। कमल सरले यहाँ हुनुभएको भए हामीलाई सायद सिकाइदिनु हुन्थ्यो होला। अकरण भनेको नकारात्मक वाक्य भने जस्तै हो है। जस्तो म खान्छु भनेको करण भयो भने म खाँदिनँ भनेको अकरण भयो, म जान्छु भनेको करण भयो भने म जाँदिनँ भनेको अकरण भयो। भन्नुको मतलब नकारात्मक वाक्य भने जस्तै हो क्या अकरण भनेको। नकारात्मक तरिकाले गर्छुको गर्दिनँ, जान्छुको जाँदिनँ, यसरी अकरण भनेको चाहिँ त्यही हो सजिलो भाषामा। अब अकरण वाक्य बनाउने तरिका भन्दा पनि हुन्छ। अकरण वाक्य बनाउने तरिका भनेर भन्दा पनि हुन्छ। अब यसको तरिकाहरू तिनवटा वेहरू छ। अब फर्स्टमा हेरौँ, यो पनि धेरै युज हुन्छ है। यो त अब यो फेरि अब तपाईँलाई ठाडो भाषामा त इक्जाममा नआउने हो भनेको थिएँ मैले। अब योहरू चाहिँ फेरि आउने हो नि त, यो त बुझ्नै पर्छ तपाईँले, एकदम important. An plus verb, an plus verb भनेको चाहिँ न प्लस क्रिया भनेको चाहिँ नगर, नगर्ने, नगर, नजाऊ, नखाऊ। जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, आन प्लस भर्ब। तपाईँले अकरण कुनै पनि वाक्यलाई अकरण बनाउँदाखेरि आनको प्रयोग गर्नु पर्यो। आनको अगाडि अनि आन राख्ने पहिले, त्यसपछि भर्ब राख्ने। अनि तपाईँले के हुन्छ त्यति गरेपछि नेगेटिभ हुन्छ वाक्य, अकरण हुन्छ। हेर्नुहोस् है, अब आन प्लस भर्ब कसरी हुन्छ भन्दाखेरि यसरी भन्नुहोस् है। यहाँ एउटा कुरा लेख्नुहोस् त, कुनै पनि भर्बको अगाडि, कुनै पनि भर्ब अर्थात् क्रिया लेख्नुहोस् है, भर्ब अर्थात् क्रिया, इङ्ग्लिस भर्बलाई चाहिँ ब्राकेटमा दिएर कुनै पनि क्रियाको अगाडि, कुनै पनि क्रियाको अगाडि आन थपेर, आन थपेर क्रियालाई, आन थपेर क्रियालाई नेगेटिभ अकरण अर्थात् नेगेटिभ पनि भन्न सकिन्छ, नकारात्मक वाक्य बनाउन सकिन्छ, बनाउन सकिन्छ, बनाउन सकिन्छ होइन, बनाउनै पर्छ। फेरि बनाउन सकिन्छ होइन, बनाउनै पर्छ तपाईँहरूले र बुझ्नै पर्छ। अब कसरी हेर्नुहोस् है, जस्तो हामीले सादा, सादा भनेको के हो?
सस्तो, सादा भनेको किन्नु।
यो हामीले चाहिँ भर्बको कुरा गर्दैछौँ। सादा भनेको चाहिँ सस्तो हुनु भन्ने नै अर्थ लाग्छ। यो सादा
सस्तो हुनुको, सस्तो हुन डबल छ हुन्छ होइन म्याम?
डबल छ हुन्छ हो, सादा हो, त्यसको पनि हुन्छ, त्यो पनि के भर्ब नै हो र यो पनि भर्ब नै हो।
डबल छ।
अब सादा भनेको चाहिँ नि यो चाहिँ किन्नुवाला सादा। अब यसलाई कसरी अकरण बनाउने हेर्नुहोस् है।
किन्नु।
सादा भनेको किन्नु भयो, सादा भनेको किन्नु भयो भने अब तपाईँले कसरी बनाउने भन्दाखेरि भिएसटीको अगाडि, भर्बको अगाडि भिएसटीको कुरा आएन यहाँनिर।
आन।
यो जुन भर्ब छ यो डल्लै भर्बको अगाडि यो सादालाई चाहिँ हामीले अकरण बनाउने हो भने अगाडि आन थपिदिनु रे, आन सादा।
सादा।
आन सादा। फेरि सादालाई फेरि हामीले सादा मात्रै भन्यो भने त पुरा भएन नि त वाक्य त।
आन सादा।
यो सादालाई पनि हामीले जस्तो यो अस्ति आयो अयो भिएसटी शब्द बनाउँदा त यो दा हट्छ भनेर पढेको छौँ नि त हामीले, त्यही भएर बनिदा लगाइदिउँ न त। यो चाहिँ नि उच्च भए आयो अयो जे लगाए नि हुन्छ, यो चाहिँ नि फर्मल भएकोले बनिदा लगाउँ। आनसाम्निदा भन्यो भने के हुन्छ? किन्दिन, किन्दैन, किन्दिन, यसरी। आनसाम्निदा भयो भने किन्दिन, किन्दैन, किन्दिनन् सबै हुन्छ, सबै हुन्छ।
अनि यसमा बनिदा थप्न उ गर्नुपर्ने हो म्याम सबैमा?
छैन, सबैमा यस्तो यसलाई यसरी पनि बनाउन सकिन्छ। जस्तो आन अनि सा, अनि अस्ति हामीले चाहिँ नि यो आयो अयो पनि पढेको छ नि त।
हजुर।
आन्सायो भन्यो भने यसरी किन्दिन, यो पनि किन्दिन भन्ने नै भयो, किन्दिन सेम नै भयो।
त्यो त ठाडो।
अनौपचारिक रूपमा भयो, अनौपचारिक रूपमा भयो।
आन औपचारिक।
भन्नुको मतलब बनिँदा सुम्निँदा र आयो अयोको त अर्थ एउटै हो नि त। तपाईँले यो बुझ्नु पर्यो है। यहाँ बनिँदा सुम्निँदा र आयो अयोको अर्थ एउटै हो, दुइटै शिष्ट भाषा हो। र ठाडो भाषा छोटो भाषा मात्रै हामीले त्यो आफूले बोल्दा चाहिँ प्रयोग नगर्नुहोस् भनेर सल्लाह दिएको मैले, किनभने त्यो ठाडो भाषा भयो। ठाडो भाषा चाहिँ घनिष्ठको र एकदम परिवारभित्र र नजिकैको साथीहरूलाई मात्रै बोल्ने हो, बाँकी ठाउँमा हामीले ठाडो भाषा बोल्न मिल्दैन। नेपालमा पनि बोल्नु मिल्दैन नि, हामीले तपाईँ भनेर हजुर यसो भनेर बोलिन्छ, त्यस्तै हो। त्यही भएर बनिँदा सुम्निँदा र आयो अयोको अर्थ एउटै हुन्छ। अलिकति फर्मल, धेरै रेस्पेक्टेड चाहिँ बनिँदा सुम्निँदा भयो। आयो अयो पनि नो उच्च भाषैमा गनिन्छ, त्यो पनि प्रयोग गरे हुन्छ, केही फरक पर्दैन। त्यही भएर यस्तो हुन्छ। यो आन्छायो भनेको नि एउटै हो, आन्साम्निदा भनेको नि एउटै हो, किनभने बनिँदा र सुम्निँदा अनि आयो अयोको अर्थ एउटै हो, जो चाहिँ नि औपचारिक मानिन्छ। हामीले आयो अयोलाई अनौपचारिक भने पनि यो शिष्टै भाषा हो भनेर अस्ति लेखिसकेको छौँ हामीले, शिष्टै भाषा हो भनेर। त्यही भएर तपाईँले यो दुइटै युज गर्न सक्नुहुन्छ बराबर। त्यही भएर हामीले किन्दिन अकरण बनाउँदा चाहिँ आन्साम्निदा भन्यो भने किन्दिन भयो, आन्सायो भन्यो भने पनि किन्दिन भयो, यसरी भयो नि त।
त्यो जाँदिन दिन पढेको थियौँ।
त्यसै हामीले जाँदिन, खाँदिन, सुत्दिन, उठ्दिन, यस्तो सबै नकारात्मक कसरी बनाउने भनेर पढेको हो।
हजुर।
अनि त्यो बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि भर्बको, भर्ब भनेको क्रिया हो है, क्रिया खानु, गर्नु, सुत्नु, उठ्नु सबै क्रिया हो। त्यसको अगाडि चाहिँ आन थप्ने हो क्या, आन थप्ने, आन थप्ने प्लस भर्ब, आन प्लस भर्ब भयो भने चाहिँ के हुन्छ?
आन।
खाँदिनँ, गर्दिनँ, सुत्दिनँ, यसरी बनाउनु पर्ने हुन्छ, हामीले बनाउन सकिन्छ। यो चाहिँ भनेको नेपालीमा चाहिँ न क्रिया अघि हामीले माथि लेखिसकेको छ है, नगर्ने भन्ने हो क्या। अनि जस्तो हो खाँदिनँ, गर्दिनँ, सुत्दिनँ सबै।
हुन्छ।
अब हेर्नुहोस् है, खादा भन्ने भर्बलाई चाहिँ जाँदिनँ बनाउनु पर्यो भने चाहिँ खादाको अगाडि आन लाउनु पर्यो भनेको आन खादा। अब आन खादा, आन खादा भनेको नजानु, नजानु, आन खादा भनेको अर्थ चाहिँ नजानु भयो। अब जाँदिनँ, जाँदैन बनाउनुको लागि चाहिँ कसो बनाउनु पर्यो भन्दाखेरि आन, अस्ति हामीले बनिँदा सुम्निँदा पढेको थियो नि त, त्यही भएर आन खाम्निदा भन्यो भने जाँदिन। अनि त्यसपछि आन खायो भन्यो भने पनि जाँदिन, जाँदैनन्, जाँदिन, जाँदैनन् सबै हुन्छ क्या। जाँदिन सबै हुन्छ यसरी। आन खाम्निदा, खाम्निदा र यो बनिँदा सुम्निँदा र आयो अयोको अर्थ एउटै हो है, फेरि पनि भने मैले। त्यही भएर यसरी नकारात्मक वाक्य बनाउनु पर्छ। अब अर्को पनि जस्तो छादा भनेको सुत्नु हो नि त। अनि छादालाई चाहिँ हामीले अब छादा भनेको सुत्नु, सुत्दिन कसरी बनाउनु पर्यो? छादा भनेको सुत्नु, दिनदिनै आइरहेछ यो भब हामीले। छादा भनेको सुत्नु। अब नेगेटिभ अकरण कसरी बनाउने भन्दाखेरि आन, आन छाम्निदा, छाम्निदा,
आन। आन आम्निदा।
सुत्दिन। अनि आन छायो भन्यो भने पनि एउटै हो, आन छायो भन्यो भने पनि सुत्दिन नै हुन्छ, किनभने आयो अयो र बनिँदा सुम्निँदाको अर्थ एउटै हो, सुत्दिन हो। यसरी तपाईँले कुनै पनि भर्बको अगाडि, क्रियाको अगाडि आन आएको देख्नुभयो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ नेगेटिभ अकरण वाक्य रहेछ भनेर बुझ्नु पर्यो। यति मात्र हो क्या कुरा। ल देख्नुभयो, ल यति हो।
हुन्छ।
अर्को पनि त्यस्तै सेम छ, अर्को हेर्दा हेर्दै पनि तपाईँले बुझ्नुहुन्छ। अब अघि हामीले त्यो एक नम्बरमा पढेको, अब दुई नम्बरमा अर्को पनि तरिका छ नेगेटिभ बनाउने, अकरण बनाउने। भिएसटी प्लस जी आना, यो अस्ति पनि पढेको हामीले, यो जी आना आइरहेको छ क्या बिच बिचमा। यो न र ह फाँचीमा आएको जी आना भनेको यो पनि गर्दिन, यो चाहिँ भब प्लस जी आना भनेको पनि यो पनि सेम हो के, यो मास्तिर जस्तै गर्दिन, खाँदिन, सुत्दिन, उठ्दिन, यसरी नै अकरण बनाउने दोस्रो तरिका है यो भनेको चाहिँ। अब यो चाहिँ भिएसटी यहाँ हेर्नुहोस् है, पहिले भिएसटीमा जी आना लगाउने रहेछ, भिएसटीमा जी आना लगाउने रहेछ। यो चाहिँ जयरामजीको कनेक्ट भएन भन्दै हुनुहुन्छ, अहिले कनेक्ट भयो है जयरामजी। आज यो चाहिँ हाम्रो जुमकै प्रब्लम रहेछ क्या, त्यही भएर फेरि कट भयो, तर पनि हामीले फेरि जोइन गऱ्यौँ। यो आज जुमकै प्रब्लम रहेछ, कहिलेकाहीँ यस्तै भइदिन्छ यो टेक्निकल कुराहरूमा, इन्टरनेट हरेक कुरामा है, आज हामीलाई धोका दियो। अब अर्को तरिका चाहिँ फर्स्टमा चाहिँ नि भबको अगाडि आन आयो भने तपाईँले नेगेटिभ बुझ्नु पर्यो। अर्को दोस्रो नम्बरमा के भयो, भिएसटीको पछाडि जी आना आउनु, अगाडि चाहिँ भबको अगाडि आउँथ्यो, आन आउँथ्यो अगाडि चाहिँ। अब अहिले चाहिँ दोस्रोवाला चाहिँ कसरी बनाउने रहेछ भन्दाखेरि भिएसटीको पछाडि जी आना आउनु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस् है, खादा, खादा भनेको जानु, अनि खादालाई चाहिँ दा हटाएपछि भिएसटी भनेको यो हो नि त, दा हटाएपछि बाँकी रहेको कुरा भिएसटी हो। अब त्यसपछि यो खादालाई चाहिँ जानुलाई चाहिँ जाँदिन, जाँदैन, जाँदिनन्, यसरी अकरण बनाउँदा चाहिँ कसरी गर्ने भन्दा भिएसटीमा सिधै जी आना जोड्ने हो। जी आना, यो ह फाचिम जी आना भनेको खाजी आना यो। अब यहाँ चाहिँ खाजी आन सुम्निदा, खाजी आन सुम, तपाईँले खाजी आना यो चाहिँ ठाडो भयो, तपाईँले खाजी आन सुम्निदा यहाँनिर फाचिमा आएकोले भएर चाहिँ सुम्निदा बनिदा होइन कि सुम्निदा लाग्यो नि त। खाजी आन सुम्निदा भन्यो भने जाँदिन, जाँदिन, जाँदैनन्, त्यो सबै हुन्छ क्या माथि जस्तै। यहाँ चाहिँ जी आना अस्तिकै कुरा हो, फरक केही पनि छैन, यो अस्ति हामीले पढेकै कुरा हो त, यसरी हुन्छ के। अनि मक्ताको जस्तो मक्ताको चाहिँ नि बनाउनु पर्यो भने यहाँ पनि मग, यो मग भनेको भिएसटी भयो, अब भिएसटीमा जी आना।
कहाँ पुग्नु भएन नि त अनि।
हजुर।
बल्ल बल्ल भयो। कहाँ पुग्नु भयो?
ए तपाईँ अहिले जोइन हुनुहुँदैछ है? तपाईँको एकदम आज के प्रब्लम भइरहेछ हाम्रो, तपाईँको राम्रो सुनेको छैन है तपाईँ बोल्नु भएको सुभाष सर।
हो र?
हो ल भन्नु त।
कसैको
मगजी आन सुम्निदा देख्नु भएको छ बोर्डमा?
म्याम त
हेर्नु त।
आज कसैको पनि राम्ररी थाहै छैन। अघि राम्रो देखाइरहेको थियो, अहिले फेरि कालो देखाइरहेछ। खै के भयो?
आज क्लास क्यान्सल गरिदिनु।
आज लेखिरहेको देख्नु भएको छ कि छैन व्हाइट बोर्डमा?
देख्न त देखाएको छ, अब कसरी हो कसरी।
खोइ
देखिरहेको छ।
ल ल ल ल हामी जाऊँ।
फेरि।
अब हाम्रो धेरै पनि छ आज क्लास नै हामीलाई डिस्टर्ब भएर पुरा क्लास नै हाम्रो डिस्टर्ब भयो, अझ कति पढ्नु पर्ने हेर्नु न। यसरी क्या बुझ्दै हुनुहुन्छ नि, खाजी आन सुम्निदा जी आना आयो, यसरी जी आना जी आन सुम्निदा, यहाँ चाहिँ जी आना राखेर जी आन, यहाँ तपाईँ कन्फ्युज हुनुभयो भने जी आन सुम्निदा राखे पनि भयो, अनि त्यसपछि जी आनायो राखे पनि भयो, जी आनायो राखे पनि भयो, आयो अयो र अनि बनिदा सुम्निदा एउटै हो नि त, हो त्यही भएर यसरी तपाईँले भिएसटी भबको पछाडि जी आन सुम्निदा यसरी आयो भने पनि यो यसरी नकारात्मक अकरण हुन्छ। यो अस्ति पनि पढेको हो नि तपाईँहरूले, अस्ति पनि पढेको नि, अब त बुझ्नुपर्छ है तपाईँले, यो दुईचोटि भयो नि, रिपिट भयो यो। यो अर्को अब अर्को पनि पढेको छ, मैले अस्ति भनेको थिएँ तपाईँलाई। यो भिएसटी मोत अर्को त अर्को 3 नम्बरको चाहिँ के छ भने भिएस मोत, मोत प्लस भब, मोत, मोत होइन, मोत अनि प्लस भर्ब, मोत प्लस भर्ब। अस्ति मैले तपाईँलाई भनेको थिएँ यो पनि मोत पनि प्रयोग गरिन्छ, यसको बारे पछि भन्छु मैले भनेको थिएँ कि पछि पढ्छौँ हामी यसको बारे भनेको थिएँ। यो पनि अकरण बनाउने नै तरिका हो, गर्दिनँ खाँदिनँ भन्ने तरिका नै हो।
अनि यो कसरी हो त भन्दाखेरि हेर्नुहोस् है, यो चाहिँ राम्रोसँग एकछिन सुन्नुहोस् ल। मोत भनेको चाहिँ भप, कुनै पनि भपको अगाडि मोत आयो भने चाहिँ जाँदिनँ खाँदिनँ भन्दा पनि यो चाहिँ गर्न नसक्नु, गर्न सक्दिनँ भन्नु भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तो फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, जस्तो खादालाई चाहिँ हामीले के गर्ने भने मोत प्लस भप भनेको छ नि त यहाँ माथि सूत्रमा हेर्नु त। खादालाई बनाउनु पर्यो भने मोत मोत खाम्निदा, खाम्निदा, मोत खाम्निदा भन्यो भने जान सक्दिनँ। जान सक्दिनँ भनेको चाहिँ कस्तो अवस्थामा युज हुन्छ भने, जान नसक्नु भनेको चाहिँ कस्तो अवस्थामा युज हुन्छ भने, तपाईँ मानिलिउँ बिराम हुनुहुन्छ अनि त्यस पछाडि काममा जानु सक्नु भएन, हो त्यति बेला तपाईँले काममा जानु सक्दिनँ भन्नुपर्दा आन खायो भन्यो भने चाहिँ तपाईँले जाँदिनँ भन्ने त अर्थ हुन्छ। आन खायो भन्दाखेरि जाँदिनँ भन्ने अर्थ त हुन्छ, तर जान नसकेर नगएको भन्ने चाहिँ हुँदैन। त्यही भएर तपाईँले मानिलिउँ जान नसक्ने अवस्थामा त्यो काम गर्न तपाईँले नसकेको कारणले गर्दाखेरि चाहिँ बताउनु पर्दा मोतको चाहिँ प्रयोग हुन्छ। हेर्नुहोस् है अब मोत खाम्निदा यहाँ उदाहरण हेर्नुहोस् है। ओनुल
अगाडि छनौट पनि लाउन सकिन्छ म्याम?
हजुर।
अगाडि छनौट पनि लाउन सकिन्छ कि सकिँदैन यसमा?
अँ, लाउन सकिन्छ। यहाँ हेर्नुहोस् न त, ल यहाँ हेरिहाल्नुहोस्।
छनौट पनि।
छनुन ए छप तपाईँले भन्नुभएकै वाक्य बनाउँछु ल म तपाईँलाई।
मुत खामिँदैन।
हेर्नुहोस् है त, मानिलिउँ तपाईँले फेरि पनि भने मैले पहिले लेखौँ तपाईँले भने जस्तै छनुन भनेको म, ओ छनुन ओनुल, ओनुल भनेको आज, मोम भनेको के हो?
म।
मोम भनेको शरीर। मोमी, मोमी आफा स, आफुदा भनेको बिराम हुनु है, दुख्नु। त्यही भएर मोमी आफा स भनेको शरीर दुखेर, शरीर दुख्नु भनेको बिमारी हुनु हो। त्यही भएर छनुन ओनुल आज मोमी आफा स बिमारी भएर होइसा, होइसा ए मोत खायो, मोत खाम्निदा या खायो जे भने नि भयो, खाम्निदा। अब यसको अर्थ हेर्नुहोस् है ल यहाँनिर म आज मोमी आफा आफू आफा छ भनेको बिरामी भएर, मोम भनेको शरीर, आफा छ भनेको दुखेर, शरीर दुखेर भनेको बिमारी भएर भन्ने हुन्छ। म आज बिरामी भएर काम कम्पनी जान सक्दिनँ। हो यस्तो अवस्थामा तपाईँले चाहेर होइन नि त, तपाईँ चाहेर नजाने होइन कि तपाईँ बिमारी हुनु भएर जानै सक्नु भएन क्या। हो यति बेला चाहिँ मोत खाम्निदा को प्रयोग गर्नु पर्यो।
खाम्निदाको मात्रै हुन्छ कि म्याम अरू पनि आउँछ?
अरू पनि हुन्छ। मैले फेरि पनि अझै खाम्निदा र खायोको अर्थ एउटै हो भनेर मैले तपाईँलाई धेरैचोटि भने, फेरि पनि बुझ्नुहोस् है। मोत खाम्निदा
खाम्निदा, खासुम्निदा, खायो।
बनिदा र फेरि ध्यान दिएर सुन्नुहोस् है। बनिदा सुम्निदा आयो अयो सबैको अर्थ एउटै हो, एउटै हो। दुइटै चाहिँ शिष्ट भाषा हो, दुइटै बराबर प्रयोग गरिन्छ र अर्थ एउटै हुन्छ। अन्तिममा बनिदा सुम्निदा आए पनि आयो अयो आए पनि एउटै हो है। त्यही भएर खाम्निदा लाउने ठाउँमा आयो अयो पनि लाउन सकिहालिन्छ नि। त्यही भएर कसरी बनाउन सकिन्छ, ओनुल मोत खायो यसरी बनाउन पनि त सकिन्छ। मोत खायो, मोत खायो, मोत खायो यसरी बनायो भने पनि जान सक्दिनँ, मोत खायो भन्यो भने जान सक्दिनँ, यसरी बनाउन सकियो क्या। बनिदा सुम्निदा आयो अयोको अर्थ एउटै हो नि त, त्यो भएर यस्तो भन्नु खोजेको। अनि अब अर्को बिरामी भएर तपाईँ जानु सक्नु भएन क्या, त्यही भएर मोतको प्रयोग गर्नु आयो यहाँनिर। तपाईँले जस्तो आन खायो भन्नुभयो भने चाहिँ माथि आन खाएछ नि, आन खायो अनि खाजी आन आयो, त्यो पनि दुइटा पनि म जाँदिनँ भन्ने अकरण नै हो वाक्य त। तर मोत आयो भने तपाईँले गर्न चाहेर होइन कि तपाईँ यहाँ चाहिँ बिरामी भयो नि त, जानु सकेन नि त, तपाईँ चाहेर होइन कि अवस्थाले त्यस्तो बनायो कि तपाईँ जानै नसक्ने भयो। यति बेलामा चाहिँ मोतको प्रयोग गर्ने हो क्या। अब हेर्नुहोस् है, तपाईँलाई अर्को पनि इक्जाम्पल बनाइदिन्छु तपाईँलाई। सिगान, सिगान भनेको के हो? समय।
समय।
समय। अब यो यी भनेको यो मिठासको लागि आयो है। सिगानी समय, अप्ता भनेको भव चाहिँ नै हो, होइन, छैन, होइन भन्ने हो। अब सिगानी अप स भनेको सिगान समय नभएर छिङ्गुरल छिङ्गु, यो तलको फाचिम न हुन्छ है, ङ होइन कि छिङ्गु, छिङ्गुरल म लेख्न हतार नगर्नु, तपाईँ यो बुझ्नु है, यो अलिक मजाले ध्यान दिएर बुझ्नुपर्छ। म खिदारिदा भनेको भव पर्खनु हो है। खिदारिदा भनेको भव पर्खनु हो। त्यही भएर पर्खनुलाई वाक्यमा बनाउँदा दा हटाउँछ जहिले पनि। त्यही भएर खिदारिम निदा, ल बनिदा लगाइदिउँ नि त, आयो आयो लाउँदा पनि हुन्छ, मोत खिदारियो भन्दा पनि हुन्छ। बनिँदा सुम्निँदा अलिक फर्मल भएकोले बनिँदा सुम्निँदा धेरै सिक्दा राम्रो भनेर मैले मोत खिदारिम निदा भनेको, खिदारिदा भनेको भव। अब यहाँनिर हेर्नुहोस् है, खिदारिदा भनेको भव हो, पर्खनु भन्ने हुन्छ। अब सिगान भनेको समय, समय नभएर, नभएर छिङ्गु भनेको साथी, यो छिङ्गु, छिङ्गु, यो फेरि यो छ नि तल फाचिम नआयो, यो न फाचिम नआयो र लगत्तै ग आयो भने यो नको उच्चारण ङ भनेर भनिन्छ है, छिङ्गु। त्यही भएर सिगानी अपसस समय नभएर छिङ्गुरल भनेको साथीलाई, रुल भनेको लाई भनेको थिएँ नि अस्ति मैले, यहाँ आयो हेर्नुहोस् त, रुल भनेको लाई, समय नभएर साथीलाई मोत खिदारिनिदा भनेको पर्खिँदिन, पर्खँदिन, पर्खँदैन, पर्खँदैनन्, सबै हुन्छ।
पर्खन सक्दिनँ हुन्छ म्याम।
पर्खन सक्दैन, पर्खन सक्दैन भनेकै हो यो, तर पर्खँदिन, पर्खन सक्दिन भने पनि हुन्छ। पर्खँदिन, पर्खन सक्दिन यसरी भने पनि हुन्छ, यसरी भने नि हुन्छ। भन्नुको मतलब यो चाहिँ समस्या भएको कारण यहाँ के भयो, सिगानी समय नभएको कारणले साथीलाई तपाईँले चाहेर पनि पर्खनै सक्नु भएन हो, यति बेला मोतको प्रयोग हुन्छ क्या। बुझ्नुभयो नि। अब चाहिँ अब जहाँ आन खाँदी आन खायो अनि खाजी आन आयो, एक नम्बर र दुई नम्बरको चाहिँ लगभग उस्तै उस्तै अर्थमा प्रयोग हुन्छ र यो तिन नम्बरको चाहिँ अलिक छुट्टै अर्थमा प्रयोग हुन्छ कि तपाईँले।
यहाँनिर अप्स आयो नि त म्याम।
हजुर।
यहाँ अप्स आयो होइन त?
हो, अपसस भनेको
हजुर, अफ स हो म्याम यो।
अप स स स स यो अपसस भनेको नि तपाईँले आशा अस पढेकै छैन, त्यही भएर यो बुझ्नुहुन्न।
यो पनि नेगेटिभै होइन म्याम?
अहिले यतिको बारेमा तपाईँले क्वेसन अहिले बुझ्नुहुन्न, यसको हामीले छुट्टै टपिकै छुट्टै हामीले पढ्नै बाँकी छ। तपाईँलाई सेन्टेन्समा बनाउनु सिकाएको मात्रै हो। यो अपसस भने कसरी भयो, यो भवमा कसरी सजोडिएर चाहिँ नभएर भयो भन्ने तपाईँले पढेकै छैन, अहिले बुझ्नुहुन्न ल। यसको बारेमा चाहिँ पछि आउँछ है यसको। अब अहिले यसको फेरि यो स कसरी यो नभएर कसरी भन्न थाल्यो भने हाम्रो टपिकै चेन्ज हुन्छ। त्यही भएर अहिले यति बुझ्नु कि तपाईँले समय नभएर साथीलाई पर्खन नसक्नेको कारण सक्दिनँ भन्दा यसरी प्रयोग गर्ने हो क्या। मोतको चाहिँ नै यसरी कहिलेकाहीँ इक्जाममा पनि मोत यस्तोहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। ल हामी आज यति नै गरौँ।